काङ्ग्रेसको शिक्षक, म राप्रपाको शिक्षकहरू त्यसो गर्न पाइन्छ? त्यसबारेमा हामी निजामती कर्मचारी र शिक्षक सङ्गठनका पार्टीका सङ्गठनहरू हामी ध्वंस पार्न आउँदैछौँ। तिमीहरू हामीबाट सचेत रहे हुन्छ। यो देश निजामती कर्मचारीले पार्टीकरणको नाममा बिगार्न पाइँदैन। तिमीहरू पनि हामीबाट खबरदारी रहे हुन्छ। शिक्षक कमिटीहरू, पार्टीको शिक्षक कमिटीहरू हौ, तिमीहरू सबैलाई हामी कारवाही गर्न आउँदैछौँ। तिमीहरू सचेत भएर बसे हुन्छ। तिमीहरू हामीसँग युद्ध गर्न तयार भए हुन्छ। म यही कोण सभाबाट तिमीहरूलाई आग्रह गर्न चाहन्छु, चुनौती दिन चाहन्छु, यो देश कसैलाई फिजीकरणमा बेच्नको लागि, सिक्किमीकरण गर्नको लागि र भुटानीकरण गर्नको लागि यो देश होइन। तिमीहरू त्यही देशमा गए हुन्छ। त्यही सोचेर पूर्वाधार बनाएर होला होइन। तिमीहरूको चाहिँ काङ्ग्रेस एमाले माओवादी मिलेर चाहिँ 40 लाख भारतीयलाई नागरिकता बेचेको, तिमीहरूका दिन गयो भने सुन्ने हुन्छ। त्यस बारेमा हामी कुनै पनि हालतमा हराएको नेपाल खोजेर ल्याउँछौँ, लुकाएको नेपाल खोजेर ल्याउँछौँ। यो हाम्रो प्रतिबद्धता हो, अहिलेका नेपाली युवाहरूको आह्वान हो। र यो अहिले हामी एमाले लगायतलाई राष्ट्रवादी भनेर खुब अङ्गालो हालेर जसरी माया गर्छौँ, यो झुट कुरालाई म यहाँ केही प्रमाण पेश गर्न चाहन्छु। आज 5 नम्बर प्रदेश टुक्राउने प्रस्ताव संसदमा पेश भइसकेको छ। आज हिन्दी भाषालाई सरकारी काम चलाउको भाषा कायम गरियोस् भन्ने प्रस्ताव पेश भएको छ। 5 नम्बर प्रदेश टुक्राउने पेश भइसकेको छ। यो सम्पूर्ण कदमको सुरुवात गर्ने नेकपा एमाले 2072 माघ 9 गते पहिलो संविधानबाट जसरी जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र घोषणा गर्ने, निर्वाचन क्षेत्र तयार गर्ने र राज्यका हरेक निकायमा समावेशी समानुपातिक जनप्रतिनिधित्व गराउने निर्णय एमाले जब माघ 9 2072 माघ 9 गते गर्यो, त्यसकै उपज हो अहिलेको राजनीतिक घटनाक्रम, त्यसैको परिस्थिति हो अहिलेको। त्यसमानेमा नेपाली नेकपा एमालेलाई म सुध्रिन आग्रह गर्दै माघ 9 गतेको संविधान संशोधनको कदम गल्ती थियो भन्न म सच्याउन आग्रह गर्दछु। यदि होइन भने पनि एमालेलाई पनि हामीले कसरी कारवाही गर्नुपर्छ हामी गर्छौँ। नेपाली जनता जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र तयार गर्ने यो निबुलाई म्यान्डेट कसले दियो? नेपाली जनताले त्यो म्यान्डेट दिएर चुनावमा जिताएको हो।
नयाँ पार्टी खोल्यो क्या हो?
त्यस मानेमा हामी अहिलेका सम्पूर्ण राष्ट्रघाती देशद्रोही तत्त्वहरू, साम्राज्यवाद र विस्तारवादका एजेन्डाहरू तिमीहरू सबैलाई खबरदारी गर्न यहाँ उपस्थित भएका छौँ र सम्पूर्ण नेपाली जनतालाई उनीहरूका विरुद्ध हामी गोलबद्ध हुनमा आग्रह गर्न चाहन्छु।
हँ? सानो पार्टीको बोल्दै गरेको को हो? उहाँको नाम के हो? कहाँ घर उहाँ?
र यही कोण सभा मार्फत म अहिलेका ज्ञानेन्द्र शाह जो पूर्व राजा भन्छौँ हामी, हाम्रा पूर्व राजा थिए, तिनी कति राजा भए कति भएनन् त्यो तिमी नै जानु, जनताले छुट्याउनुहोस्।
ब्रह्माण्ड भनेपछि के होइन नाम? खास नाम भनौँ न। हँ? गोविन्द के? हँ? बाहुन छोरे?
हामी ज्ञानेन्द्र शाहलाई अनुरोध गर्न चाहन्छौँ, तिमी नागार्जुन र मालगुङमा बसेर टिउ टिउ बोलेर हुँदैन, यहाँ राज संस्था आऊ देश बचाऊ भनेर पनि हुँदैन।
अब सिन्धुलीमा कहाँ हो घर?
ठ्याक्कै त मलाई पनि यही ठाउँ भनेर भन्नु आइडिया।
तिमीले पहिले राष्ट्र बचाउनलाई भूमिका खेल्नुपर्छ। तिमी मिसन सिन्धुलीगढी राष्ट्रिय मोर्चामा कार्यगत एकता गर्न आऊ, तिम्रो हैसियत छ भने तिमी यो देशको अहिलेसम्म नागरिक छौ, तिमी पूर्व राजा भयौ, तिम्रो सम्मान यो संविधानले पनि दिएछ, अहिलेसम्मको सरकारले पनि तिम्रो सम्मान दिएछ। त्यसकारण तिमी राज संस्था ल्याउने होइन, यो राष्ट्र जोगाउनको लागि र राष्ट्रियतालाई बलियो पार्नको लागि नेपाली नागरिक भएको हैसियतले मिसन सिन्धुलीगढी राष्ट्रिय मोर्चासँग कार्यगत एकता गर्न आऊ र राष्ट्रिय प्रतिरोध आन्दोलन उठान गर्न आऊ, तिमीलाई हामी अनुरोध गर्दछौँ। यदि होइन भने यहाँ विभिन्न टिकटम खेलेर यहाँ राज संस्था बिउताउने गरी नेपाली जनताको अधिकारलाई कुण्ठित गर्ने गरी अगाडि आयो भने तिमीलाई पनि नागार्जुनमा पनि हैसियत हुने छैन। त्यो जङ्गलबाट पनि खेदेर हामी कहाँ माटोमा तिमीलाई ध्वंस पार्न नपरोस्। त्यस बारेमा ज्ञानेन्द्र बोल्ने होइन, हामीसँग राष्ट्रवादी कार्य गर्न आऊ। र राष्ट्रवादी भन्ने जो नेपालीहरू जो छौँ, राष्ट्रवादी भन्ने मात्र होइन, राष्ट्रवादी कार्यहरू गर्न आऊ। हामी यही आग्रह गर्न चाहन्छौँ पूर्व राजा ज्ञानेन्द्रलाई, यहाँ आऊ, छलफल गरौँ, सहयोग गरौँ, सडकमा आऊ। नेपाली जनतालाई हामी आग्रह गरौँ राष्ट्रिय प्रतिरोध आन्दोलन मार्फत साम्राज्यवादी शक्ति र विस्तारवादी शक्तिहरूका सातो पुतली तिनीहरूका संरचना, यो 27 बुँदे तिनीहरूका संरचना ध्वस्त पार्नलाई म आग्रह गर्दछु, सहकार्य गर्नलाई अनुरोध गर्दछु। त्यसमानेमा हाम्रो मिसन सिन्धुलीगढीको मूल रणनीतिक नाम भनेको आज 21औं शताब्दीमा जसरी 1824 मा पृथ्वीनारायण शाहले अङ्ग्रेज फौजलाई ध्वस्त गरी नेपाली एकीकरण गरे, आज 21औं शताब्दीमा साम्राज्यवाद र विस्तारवादका यी संरचनालाई ध्वस्त गर्दै पुनः सार्वभौम सत्ता नेपाल, स्वतन्त्र नेपाल, मौलिक नेपालको पहिचान स्थापित गर्नु छ। यही मिसन सिन्धुलीगढीको दोस्रो मोर्चा हो। त्यस मानेमा यो सिन्धुलीगढीको महत्त्वपूर्ण नाम छ, यो रणनीतिक नाम रहेको छ। यही कुरा खबरदारी गर्नको लागि हामी आज सिंहदरबारको गेटसम्म आइपुगेका छौँ। हाम्रो लागि योभन्दा नजिकको ठाउँ छैन। अब हाम्रो लागि योभन्दा नजिकको अब थाहा छ, माओले कुनै ठाउँमा भनेका थिए, कम्युनिस्टहरूले भन्छन् सत्ता बन्दुकको नालबाट जन्मिन्छ। हामी भन्छौँ सत्ता बन्दुकको नालबाट होइन, सत्ता अब नेपाली जनताका युवा, राष्ट्रवादी युवाबाट जन्मिँदैछ। तिम्रो बन्दुकका नाल, तिम्रा गोली, बम बारुद कता कता तेर्सिन्छन्, धेरै त्यो बेला हामी देखाउन चाहन्छौँ, हामी देखाइदिन्छौँ। तिम्रा कम्युनिस्टका सिद्धान्त, तिम्रा विभिन्न सिद्धान्त तिमीले जान, तिम्रै कम्युनिस्टका सिद्धान्तले, तिम्रै प्रजातान्त्रिक सिद्धान्तले होइन। 2063 सालदेखि नागरिकता ऐन बनाउँदै 40 लाख विदेशी, कयौँ विदेशीलाई नागरिकता दिएको, तिम्रा विभिन्न वाद र विचार बुझ्यौँ। त्यस मानेमा हामी नेपालमा नेपाल तन्त्र र नेपालवाद, नेपाल तन्त्र र नेपालवादको नयाँ र मौलिक विचारसहित हामी आएका छौँ। नेपाली राष्ट्रवादी युवा आएका छौँ। त्यसमा यो सत्ता हामी कयौँले राजावादी भन्ला, हामी राजावादी होइनौँ, हामी गणतन्त्रवादी सत्ता स्थापना गर्न चाहन्छौँ। नेपाली जनताले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति चाहन्छन्। नेपाली जनताले नेपाललाई हिन्दू राष्ट्र देख्न चाहन्छन्, न कि यहाँ सङ्घीयता देख्न चाहन्छन्, न कि यहाँ धर्मनिरपेक्षता देख्न चाहन्छन्। त्यस मानेमा हामी भन्दैछौँ गणतन्त्र कार्यान्वयन गर्दै धर्मनिरपेक्षता र सङ्घीयताको विषयलाई संस्थागत गरियोस् र नेपाल राष्ट्रको पहिचान हिन्दू राष्ट्र कायम गरियोस्। हिन्दू राष्ट्र भनेको हिन्दू धर्म सम्प्रदायसँग सरोकार छैन। हिन्दू राष्ट्र भनेको हिन्दू दर्शन हो, हिन्दू धर्म होइन। यो कुरा हामी प्रश्न पार्न चाहन्छौँ। त्यस मानेमा हाम्रो मूल माग छ यो नेपाललाई अब फिजीकरणबाट जोगाउनु छ, एउटै हतियार हो। अहिले जतिले नागरिकता पाए, यो नागरिकता पाएको जो जो छन् यिनीहरूकै यथास्थितिमा नागरिकता छानबिन आयोग गठन नगरिकन, वास्तविक नेपाली र गैर नेपाली नछुट्याइकन कुनै पनि चुनाव भयो भने यो नेपाल औपचारिक रूपमा फिजीकरण हुँदैछ। यहाँ थुप्रै महेन्द्र चौधरीहरू, यहाँ हजारौँ महेन्द्र चौधरीहरू जन्मिसकेका छन्। त्यस मानेमा यो महेन्द्र चौधरीहरूलाई कारवाही गर्नको लागि, लेन्डु दोर्जेहरूलाई कारवाही गर्नको लागि यो नागरिकता छानबिन आयोगको माग हामीले अगाडि सारेका छौँ। त्यस मानेमा हाम्रो पहिलो माग हो, सबभन्दा पहिला चुनाव हुनुभन्दा अगाडि नागरिकता छानबिन गठन गरी वास्तविक नेपाली र गैर नेपाली छुट्याइयोस् र 3 करोड नेपाली जनतालाई नागरिकता दिइयोस्। हाम्रा तराईका कयौँ उत्पीडित त्यहाँका चाहिँ हाम्रा भूमि त्यहाँका आदिवासीहरूले नागरिकता पाएका छैन, उनीहरूलाई नागरिकता दिइयोस्, तराईको अधिकार स्थापित गरियोस् भनेका छौँ। त्यस मानेमा हामी अहिले यो 601 सभासदले सम्पूर्ण निर्णय गरे पनि मान्नेवाला छैनौँ, किनभने यो 601 जना पनि किर्ते हुन्, डुप्लिकेट हुन्। यसको म पुष्टि गर्न चाहन्छु, तथ्य पेश गर्न चाहन्छु। अहिले हामी 3 करोड नेपाली छौँ। 3 करोड नेपालीमा 12% 16 वर्षभन्दा मुनिका छौँ। यस मानेमा 2 करोड 60 लाख हामी नेपालीहरू छौँ जो भोट हाल्न योग्य छौँ, निर्वाचनमा मतदान गर्न योग्य छौँ। 2 करोड 60 लाख नेपाली मध्ये 1 करोड 21 लाख 60 हजारले मात्रै मतदाता नामावलीमा नाम टिपाउन पाएका छन्। त्यसमध्ये पनि यो चुनावमा 2070 को चुनावमा भोट हाल्नेको जनसङ्ख्या जम्मा 95 लाख मात्रै छ। यो अहिलेको 601 सभासद भनेको 3 करोड नेपाली जनता मध्ये 95 लाख मात्रै हुन्। र यो 95 लाखमा पनि 40 लाखभन्दा बढी भारतीयहरूले भोट हालेका छन्। त्यस मानेमा अहिलेको यो सरकार 601 सबै अवैधानिक हुन्, यिनीहरूमाथि छानबिन हुनुपर्छ। हामी नेपाली जनताले छानबिन गर्न अगाडि आउँछौँ, हाम्रो मुख्य यही हो। त्यसकारण 601 सभासदले जति संविधान जारी गरे पनि, जति नेपाललाई टुक्रा टुक्रा पार्छु भने पनि, जति यो संविधान संशोधन गर्नुपर्छ भने पनि नेपाली जनताको आवाज यो हुँदैन। नेपाली जनताको एउटै आवाज हुनको लागि नागरिकता छानबिन आयोग गठन गरियोस्, वास्तविक नेपाली र गैर नेपाली छुट्याइयोस्, वास्तविक नेपालीले बल्ल आफ्नो निर्वाचन मार्फत भोट हाल्न पाऊ र वास्तविक नेपालीले भोट हालेको जे एजेन्डा हुन्छ त्यही एजेन्डामा यो देश अगाडि बढोस्। यो नै यो देशको भावी विकास हो, यो नै विश्वमा फरक मौलिक सहितको नेपाल बच्छ र नेपाल राष्ट्र बच्छ। त्यही बेलामा हामी हराएको नेपाल खोज्छौँ, लुकाएको नेपाल खोज्छौँ र यसको लागि आम नेपाली जनतालाई हामी आह्वान गर्दै हामी यो कार्यान्वयन गरेर तपाईँहरूको गाउँघरमा आउँदैछौँ। यो केन्द्रीय सत्तामा नि कारवाही गर्छौँ, गाउँ गाउँबाट हामी कारवाही गर्न आउँदैछौँ। त्यसकारण यी लेन्डे दोर्जेहरू, साम्राज्यवाद र विस्तारवादका एजेन्टहरूलाई, एनजिओ कर्मीहरूलाई, शिक्षक कर्मचारी र निजामती कर्मचारी जसको पार्टीको सङ्गठन छ तिनीहरूमाथि कारवाही गर्दै 55 लाख वैदेशिक शक्तिलाई नेपाल भित्राउने हाम्रो कार्यक्रम समेत रहेको हुँदा राष्ट्रवादी मुभमेन्ट उठाउँ, यो राष्ट्रघाती देशद्रोही सरकारलाई सत्ताबाट फालौँ र सम्पूर्ण नेपाली मिलेर राष्ट्रिय प्रतिरोध आन्दोलन उठान गरौँ। यो नै आगामी यो देशको विकास हो। यो भन्दै